आज सम्माननीय प्रधानमन्त्रीज्यूले प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रममा आजको दिन तोकिएको छ र त्यसअनुसार पनि कार्य व्यवस्था गरिएको छ। त्यसैले मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गरेर प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरलाई अगाडि लैजाने लगायतका निर्धारित कार्यसूचीलाई अगाडि जानको लागि वातावरण बनाउन यहाँहरू आसन ग्रहण गर्नुहोस्। म कार्यसूचीलाई अगाडि लान चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि अवरोध जारी राखेका छन्।
मान्य सदस्यहरू, आज मैले यहाँहरूलाई आसन ग्रहण गरेपछि विचार गर्नेछु। पहिला आसन ग्रहण गरेर वातावरण बनाउन म यहाँहरूलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, शून्य समय आज नरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, आसन ग्रहण गर्नुहोस्। म कार्यसूचीलाई अब नियमित ढङ्गबाट अगाडि बढाउन चाहन्छु।
सभामुख देवराज घिमिरेले बैठकको कार्यसूची अगाडि बढाउने प्रयास गरेपछि दुवै पार्टीका सांसदहरू उठेर विरोध जनाएका थिए। रास्वपाका सांसदहरूले निलो रिबन बाँधेर सांकेतिक विरोध समेत जनाएका छन्। उनीहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको आरोप लगाउँदै आएका छन् र गृहमन्त्रीको राजीनामा माग गर्दै आएका छन्। साथै यो प्रकरणको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग समेत राखिएको छ।
र यहाँहरूले आज आसन ग्रहण गरेर निर्धारित कार्यसूची अन्तर्गत अगाडि बढ्ने वातावरण बनाइदिनुहोस्। हाम्रो विनियोजन शीर्षकमाथिको छलफल गर्नु अगाडि प्रधानमन्त्रीसँग सांसदज्यूहरूको प्रत्यक्ष समूहगत ढङ्गबाट प्रश्नोत्तरको कार्यक्रम रहेको छ। योभन्दा अगाडि पनि हामीले यो कार्यक्रम सञ्चालन गर्न नसकेको कुराहरूप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र महिनाको पहिलो हप्तामा यो कार्यक्रम राखिएको कुरालाई ध्यानमा राखेर माननीय सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि निर्देश गर्दछु।
आजको बैठकमा प्रधानमन्त्रीको केपी शर्मा ओलीको प्रश्नोत्तरको कार्यसूची पनि समावेश थियो, तर बैठकमा अवरोधका कारण सो प्रक्रिया प्रभावित भएको छ।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र संसदको कारबाही अगाडि बढ्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, संसदको कारबाही अगाडि बढ्दछ। आसन ग्रहण गर्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, संसदमा समय लिएर बोल्नुपर्छ र संसदलाई एउटा नियमबद्ध ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले नियम पास गरेका छौँ। मान्य सदस्यहरूको विरोध निरन्तर हामीले हेर्दै सुन्दै छलफल गर्दै आइरहेको स्थितिप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मैले अघि पनि भने, आज हाम्रो विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आज निर्धारित छलफल गराउँदछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग मान्य सदस्यहरू, विनियोजन विधेयक 2082 अन्तर्गत आजको लागि निर्धारित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। मान्य सदस्य आफ्नो कुराहरू राख्नुहोस्।
सम्मानित सभामुख महोदय, आज
वक्ता मान्य एकछिन पर्खनुहोस्। रामहरि खतिवडा मान्यज्यूले केमा बोल्न खोज्नु भएको हो?
महोदय, आज माइक।
केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो। के अरे,
बालबालिका मन्त्री अनुपस्थित भएकोले रे माइक दिन भन्नु। खेलकुद मन्त्री, अब त्यो त मन्त्री उपस्थित नभएपछि कार्यसूचीबाट हटाउनु पर्ने हो नि त त्यो दुईवटा मन्त्रालय।
के गर्ने त?
माइक अब हटाइदिनु अरू जे।
सभामुख महोदय, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू नै हुनुहुन्छ, छलफल कसरी हुन्छ?